माओवादी, एमाले, काङ्ग्रेस, काङ्ग्रेस, एमाले, माओवादी हुँदै आएर अहिले आएर जेनजी, अब भोलि आएर गन्जी, लास्टमा आएर कट्टु भएपछि सिद्धिन्छ होला हाम्रो देश भन्ने लागेको छ। पछाडि यस्तो ढाडलाई कन्न।
कन्नु। कन्नु त हो त्यता त। कन्नु दुख्यो भन्छन्।
कस्तो कन्न पाट्यो भनेर एउटा बहिनीले भन्यो। म त नाटक हाँसे हाँसै भयो। गाह्रो छ। ऊ नेपाल जाँदैछ है गाइस, हामी यही बाटो भएर घर आउने हो। यी पुरा धुवाँ छोडेको छ त साइड साइड। कुखुरालाई चल्ला।
चल्ला।
चल्लो काट्या हो भन्छ, चल्लो भन्नु चाहिँ यत्रो सानो चल्लो हुन्छ किन काट्या होला भन्छु। उता हाम्रो सानोलाई चल्लो भन्छ नि त, अनि चल्ला किन काट्या होला भन्छु, लास्टमा ठुलो भाले काटिरहेको छ।
चल्लो।
जिम सिम गर्नलाई, एक्सर्साइज गर्नलाई यस्तो हुन्छ यहाँ है गाइज। अब यहाँदेखि सबै भ्यू देखिन्छ कोरियाको। यता चोरिया हो जुम्लातिर चाहिँ फेरि त्यो त्यहाँ पश्चिमतिर चाहिँ के अलि छाडा हुन्छ नि काठमाडौँतिर, तैँले के खुल्क्याउँछस् भन्ने जस्तो चाहिँ के चोरी आउँदा हुन् भन्दो रहेछ। अनि के चोरी आउँछस् तैँले भनेपछि चाहिँ फाइट परिहाल्यो। यस्तो छ कोरियाको विकास। अब यहाँ पहिला यहाँ पनि युद्ध त भयो होइन, तर विदेशीसँग भयो, घरायसी युद्ध भएन खासमा। त्यस्तो नेपालले पहिला चामल सहयोग गरेको देश अहिले यस्तो छ गाइज। हाम्रो देश भने एक आपसमा लडेर सिद्धिन लाग्यो। भाइहरू नेपालमा भएदेखि पब्जी खेलेर बस्थ्यो होला, फेसबुक चलाएर, अनि यहाँ आएर दनादन महिनाको 3 लाख छाप्या छ केटाहरूले, सही गरेको छ। नेपालमा भए अस्ति पब्जी खेल्न नपाए झोकमा ढुङ्गा हान्नु जान्थ्यो केटाहरू, पक्कै होला जान्थ्यौ नि भाइ।
कति। अनि छोडिन्थेन त्यो त।
अनि त्यस्तो छ।
पैसा पनि बनाउँछ कि अब।
अनि केही फरक भएको छैन नेपालमा। अब पहिला 3-4 जिन्दाबाद थियो भने अब 9-10 जिन्दाबाद हुन्छ, अनि बर्बाद हुन्छ देश।
हाम्रोतिर चाहिँ।
खोस्मिरा रे यसलाई। अनि त्यो अर्को के अरे फर्सीलाई के अरे कबेली।
हाम्रो चाहिँ हो त्यता।
म कबेली पकाउँछु कबेली भन्दै थिएँ तिमीले, अनि के कबेली भनेको लास्टमा त फर्सी पो रहेछ।
तर हाम्रो भाषा र उता तपाईँतिरको भाषा फरक फरक हुन्छ नि होइन?
काठमाडौँमा बोल्ने छुट्टै, काठमाडौँमा बस्नेले यस्तो खोस्मिरा यस्तो कबेली बुझ्दैन नि।
छैन, काठमाडौँतिर पश्चिमतिर यस्तो यस्तो बोल्छ क्या।
खोस्मिरा अनि नाङ्लोलाई सुप्पो भन्दो रहेछ
सुप हो हाम्रो त, सुप हो।
होइन। अनि यस्तो मुनि भएको खै डालोलाई त म थाहा छैन, डालै हो यता त।
त्यो डालोलाई के भन्छ? डालो भन्छ त्यसलाई, सुप हो।
अनि
नाङ्लो त सुन्न त मैले सुनेको नाङ्लो नाङ्लो भन्ने, तर हाम्रोतिर भन्ने चाहिँ सुप हो क्या त्यसलाई।
सुप्पो। अनि त्यो सर्प पनि सुप्पे भन्दो रहेछ गोमन सर्पलाई। अनि मृगलाई राते, होइन।
राते त राते हो
अनि पश्चिम बस्दा धेरै सिकेको।
हाम्रोतिर त राते त आउनु।
आसना आसना छ,
देउरालीको माथिको डाँडो छ नि त, जान त।
अँ छैन
ए राते त।
राते।
अति
अनि थुप्रै भाषा मैले बिर्सिसक्न लाग्यो पश्चिम। अचम्म अचम्मको भाषाहरू पो छ त। गोरुलाई बल्ल,
बल्ल। बल्ल नि भन्छ।
बल्ल भन्दो रहेछ त्यो उता पश्चिमतिर त दाङतिर गोरुलाई के। कुखुरालाई चल्ला।
चल्ला।
चल्लो काट्या हो भन्छ। चल्लो भन्नु चाहिँ यत्रो सानो चल्लो हुन्छ, किन काट्या होला भन्छु। उता हाम्रो सानोलाई चल्लो भन्छ नि त।
चल अँ अँ
अनि चल्लो किन काट्या होला भन्छु, लास्टमा ठुलो भाले काटिरहेको छ।
ए
अनि भाले चाहिँ त्यता चाहिँ के अरे अलि छाडा अरे कि बोका जस्तो भन्छ र के के भन्दै थियो।
भाले
भाले भन्यो भने बोका त बोका भनेर केटालाई गाली गर्छु नि त्यस्तो।
ए अँ
अनि पछाडि यस्तो ढाडलाई कन्न
कन्नु कन्नु त हो त्यता त। कन्नु दुख्यो भन्छन्।
कस्तो कन्न पाट्यो भनेर एउटा बहिनीले भन्यो।
अँ
म त नाटक हाँस्या हाँसै भयो, किन किन कन्नु भनेको यता काठमाडौँतिर अर्कै हो नि त, अर्कै हुन्छ।
ए अलि युज कन्नु भनेको अर्कै सोध्छ नि त।
अनि ए कन्न पाट्यो भने म त हाँस्या हाँसै भयो। पछि पो अनि यस्तो पछाडि ढाडलाई चाहिँ त्यो भन्दो रहेछ। बसमै राम्रो भन्छ पश्चिमतिर राम्रोलाई।
अँ
गया हुँ, आया हुँ, खाया हुँ। पहिला त गया हो, अहिले नै। जुम्लातिर ज्ञानेन्द्र शाहीको चाहिँ आया छौ, खाया छौ, गया हो, चोर्या हो। जुम्लातिर चाहिँ फेरि त्यो त्यहाँ पश्चिमतिर चाहिँ के अलि छाडा हुन्छ नि काठमाडौँतिर, तैँले के खुल्क्याउँछस् भन्ने जस्तो चाहिँ के चोरी आउँदा हुन् भन्दो रहेछ। अनि के चोरी आउँछस् तैँले भनेपछि चाहिँ फाइट परिहाल्यो। त्यसपछि चाहिँ यहाँ यस्तो छ साथी हो, यो माथि डाँडा हो, टपमा जान लागेको हामी। टप पुग्न अलि समय छ। यतादेखि आर्मीको गाडीहरू आउँछ। यो सब आराम गर्ने ठाउँ हो। गर्मी लगभग हट्या छ, अब शीतल भएको छ। हो यहाँ भाइ चाहिँ नि हामी यो बाटो जान लागेको। अब यो बाटो भएर माथि जानुपर्छ। हो यो भाइ हो हाम्रो जेन्जी भाइ, हाम्रो कम्पनीमा एकैचोटि नेपालदेखि ल्याएको 3जना। अनि हामी चाहिँ यतैको हन्टिङ ग्रुप हो, बाँकी चाहिँ 8जना चाहिँ हामी चाहिँ यतैको सिकारी ग्रुप पऱ्यौँ पुरानो। नयाँहरू ल्याएको भाइहरू चाहिँ लगभग अब 1 वर्ष खानु लाग्यो।
हल्का भएछ मौसम प्यारो त।
अब भाइहरू नेपालमा भएदेखि पब्जी खेलेर बस्थ्यो होला, फेसबुक चलाएर।
अँ
अनि यहाँ आएर दनादन महिनाको 3 लाख छाप्या छ केटाहरूले, सही गरेको छ। नेपालमा भए अस्ति पब्जी खेल्न नपाए झोकमा ढुङ्गा हान्नु जान्थ्यो केटाहरू, पक्कै होला जान्थ्यौ नि भाइ।
कति अनि छोडिन्थेन त्यो त।
अनि त्यस्तो छ। अनि यहाँ आएर धेरै राम्रो भयो। अब खै त नेपालमा गाह्रो छ अवस्था। अब केपी ओली, शेरबहादुर, प्रचण्ड भनेर हाम्रो प्रचण्ड जिन्दाबाद भन्ने, हाम्रो केपी ओली जिन्दाबाद भन्ने, हाम्रो शेरबहादुर देउवा जिन्दाबाद भन्नेदेखि अहिले परिवर्तन भएर अब हाम्रो रवि लामिछाने जिन्दाबाद, हाम्रो बालेन शाह जिन्दाबाद, हाम्रो हर्क साम्पाङ जिन्दाबाद, होइन, हाम्रो सागर ढकाल जिन्दाबाद हुन लागेको छ।
बालेन त
केही फरक भएको छैन।
सागरले नि आफ्नो पहिचान बनाउँछ कि अब।
अनि केही फरक भएको छैन नेपालमा। अब पहिला 3-4 जिन्दाबाद थियो भने अब 9-10 जिन्दाबाद हुन्छ, अनि बर्बाद हुन्छ देश, खत्तम हुन्छ। गाइस, हामी जाने बाटो आइपुग्न लाग्यौँ। यो चाहिँ हाम्रो ओह्रालो लाग्ने बाटो हो। यस्तै छ नेपालमा अवस्था। अनि अहिले सामाजिक सञ्जाल युट्युब फेसबुकमा पुरै हर्क साम्पाङ, बालेन शाह महेश बस्नेतले कब्जा गरेको छ, गाह्रो छ। ऊ नेपाल जाँदैछ है गाइस, हामी यही बाटो भएर घर आउने हो। यी पुरा धुवाँ छोडेको छ त साइड साइड। यही हो
के अरे हामी चाहिँ नेपाल जाने
हजुर।
यति हो।
अँ इन्छन त हो नि, इन्छनदेखि उड्या त हो नि। त्यस्तो छ। उयो सबै यहाँ टोयलेटको व्यवस्था जङ्गलमा, यो बङ्करहरू हो। यो सब लडाइँ हुने बेला आउने आर्मीहरू। ऊ यता नि छ बङ्करै बङ्कर हो यो सबै, यो बङ्कर हो। अनि यहाँनिर कहाँ पो टार्गेट तारो यिनीहरूको सुटिङ फायरिङको ऊ पनि छ यहाँ। क्या र ऊ यो फलाम झुन्डिराखेको। आज यो बाटो भएर झरौँ क्या उतातिर, के रहेछ उता, हामी झरेकै छैन। यो हो, यो तारो हान्ने, यो चाहिँ यिनीहरूको प्र्याक्टिस होला ट्रेनिङमा। यो सब गोली लागेर यस्तो भएको छ, गोली हान्ने हो यो, कहाँदेखि हान्ने हो थाहा छैन। यो हो, यस्तो छ। अब हामी पार्कमा पुग्न लाग्यौँ। यहाँ माथि पार्क भन्दा नि ठाउँ छ एउटा बिसाउने चौतारी यस्तो छ यहाँ। पसिना मजाले आयो त, यो हो नि त हिँडाइ। यहाँ यस्तो छ, यस्तो दामी ठाउँ छ। यहाँ जिमको सामान राखेको हुन्छ, जिम सिम गर्नलाई, एक्सर्साइज गर्नलाई यस्तो हुन्छ यहाँ है गाइज। अब यहाँदेखि सबै भ्यू देखिन्छ कोरियाको, यता हाम्रो एरियाको उयो यहाँ छोर्तेन के अरे स्टुपा जस्तो छ, तर के हो खासमा थाहा छैन हामीलाई कोरियाको बारेमा। यहाँ सब जिमको सामानहरू छ, यो कसैले पनि चोर्दैन। यहाँ सब आएर जिम सिम हान्ने हो, जिम गर्ने हो मजासँग, आफूलाई लागेको कुरा चट्ट यी साइज साइजको छ, देख्न सक्नुहुन्छ, कसैले चोर्दैन यहाँ। नेपालमा भए, नेपालमा जेन्जीहरूले पायो है यो ला झोलामा हालेर अहिले कहाँ पुऱ्याइसक्थ्यो। ल यस्तो छ। अब यहाँदेखि भ्यू हेरौँ, मजाको भ्यू हेरौँ ल कोरियाको। ल यो साइडको हेरौँ, यस्तो छ कोरियाको विकास। अब यहाँ पहिला यहाँ पनि युद्ध त भयो होइन, तर विदेशीसँग भयो, घरायसी युद्ध भएन खासमा। त्यस्तो नेपालले पहिला चामल सहयोग गरेको देश अहिले यस्तो छ गाइज। हाम्रो देश भने एक आपसमा लडेर सिद्धिन लाग्यो है, गाह्रो छ विदेशीको चलखेल, दुनियाँथरी नानाथरी है इत्यादि के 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 आएर माओवादी एमाले काङ्ग्रेस, काङ्ग्रेस एमाले माओवादी हुँदै आएर अहिले आएर जेन्जी, अब भोलि आएर गन्जी, लास्टमा आएर कट्टु भएपछि सिद्धिन्छ होला हाम्रो देश भन्ने लागेको छ गाइज। यी कोरियाको विकास हेर्नु त, खेत पनि यहीँ छ, गाडी कुद्ने रोड पनि त्यहीँ छ होइन, जङ्गल यहीँ छ, अपार्टमेन्ट यत्रो ठुल्ठुलो अपार्टहरू यहीँ छ मान्छे बस्नलाई होइन, यस्तो छ। यो विकास हो कोरियाको, यस्तो विकास छ। हाम्रो देश कहिले यस्तो हुने। अब जेन्जीहरूले उठाएको मुद्दा पनि अर्काको खल्तीमा हालिदिइहाले हाइज्याक गरेर, कसले हालिदिया हो यसको छानबिन हुनु पर्यो है जेन्जीहरू, गाह्रो छ। ऊ यता देख्न सक्नुहुन्छ समुद्र, ऊ यो समुद्र हो है, यो पुरै समुद्र हो है। ऊ त्यो समुद्रमाथि पुल, है। यो पुरै समुद्र हो। यो पुल यस्तै छ, गाह्रो छ। अब एकछिन यहाँ एक्सर्साइज गर्नुपर्छ।